गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ।
यो अवाञ्छित गतिविधि, यो अशान्तपूर्ण वातावरणको सिर्जना गर्ने कार्य नगरिदिनुहोस्।
हामी डराउँदैनौँ, कति पनि झुक्दैनौँ, कति पनि डराउँदैनौँ, तबसम्म लड्छौँ जबसम्म हाम्रो शरीरमा एक मुठी सास र एक थोपा रगत बचिरहनेछ।
विद्युत बक्रेताको अरबौं रकम मिना गर्ने जुन सरकारले प्रपञ्च गरेको छ त्यसको विरुद्ध खबरदारी हो।
किन हटायो? 22 अर्ब रुपियाँ नउठाउने प्रपञ्च रचेर नेपाली जनताले नहटाउ भन्ने आवाज उठाउँदा उठाउँदै पनि उनीहरूले जुन तरिकाले नेपाली जनता केही पनि होइनन्, यिनीहरूले जे भने नि हामी दमन गर्न सक्छौँ भन्ने मेन्टालिटी पालेको हुनाले यसको विरोध गर्नका निम्ति यो आन्दोलन हो।
उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सिर्जना गर्नलाई हो।
कोही पनि चुपचाप लागेर बस्ने छुट छैन। यदि हामी चुपचाप लाग्यौँ भने यो सरकारले यसै गरी दमन गरिरहने।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङ हिरा हो,
केपी ओली किरा हो।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रिय सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उजालो नेपाल जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उजालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उजालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उजालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी चोर देश चोर,
देश चोर, देश चोर।
केपी तेरो पाराले
दुःख पायो साराले, दुःख पायो साराले।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
कुलमान घिसिङलाई हटाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
किन हटायो?
पुनर्बहाली गर्नुपर्छ।
23 गते
ससम्मान उनलाई चाहिँ
खोज्दा खोज्दै पनि हटाइएको छ, त्यो गलत छ। 22 अर्ब रुपियाँ नउठाउने प्रपञ्च रचेर नेपाली जनताले नहटाउ भन्ने आवाज उठाउँदा उठाउँदै पनि उनीहरूले जुन तरिकाले नेपाली जनता केही पनि होइनन्, यिनीहरूले जे भने नि हामी दमन गर्न सक्छौँ भन्ने मेन्टालिटी पालेको हुनाले यसको विरोध गर्नका निम्ति यो आन्दोलन हो।
कुलमान हटाउन पाइँदैन।
दलहरू होसियार, दलहरू होसियार। भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा। केपी ओलीको सरकार छ नि, यो सरकारको कानसम्म पुगोस्। यो सिंहदरबारको चिसो हावा खाएर बसेका ती नेताहरूको त्यो ठाउँसम्म पुगोस्। त्यही भएर हामी आएको, हाम्रो जोस देखाउनुपर्छ। आज हामीलाई पुलौरीले लगे पनि केही छैन, हामी जेलजना तयार छौँ। तर जसरी कुलमान घिसिङ हिरा हो,
केपी ओली किरा हो।
ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सालोलाई भर्ती गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद।
राष्ट्रिय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उजालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। चोर, देश चोर। दीपक खड्का, दीपक खड्का, गालामा पर्का, दीपक खड्का, गालामा पर्का। केपी ओली जिताउँछौ भोलि, कटाउँछौ भोलि। केपी ओली जिताउँछौ भोलि, केपी ओली सकाउँछौ। आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा। नेपाली जनताको एकता सबजना अगाडि लाग्नुपर्छ। म हेर्छु सबजनाको अनुहार। हामी नागरिक हो, हामी विद्रोही हो। कोही पनि चुपचाप लागेर बस्ने छुट छैन। यदि हामी चुपचाप लाग्यौँ भने यो सरकारले यसै गरी दमन गरिरहने। हामी डराउँदैनौँ, कति पनि झुक्दैनौँ, कति पनि डराउँदैनौँ, तबसम्म लड्छौँ जबसम्म हाम्रो शरीरमा एक मुठी सास र एक थोपा रगत बचिरहनेछ। हो कि होइन? केपी चोर, केपी चोर, कुलमान घिसिङ जिन्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सबै साथीहरू शान्त भइदिनु होला। यसभन्दा माथि निषेधित क्षेत्र तोकिएको हुँदा, यहाँबाट माथि कुनै पनि खालका कार्यक्रमहरू निषेध गरिएको जानकारी गराउँदछौँ। तपाईँ सम्पूर्णलाई कृपया संयम भएर आफ्नो कार्यक्रम गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। संयम भएर कार्यक्रम गरिदिनु हुन अनुरोध गर्दछौँ। साथीहरू कृपया कोही पनि एग्रेसिभ नभइदिनुहोस्। तपाईँको कार्यक्रम शान्तिपूर्ण ढङ्गबाट, सञ्चालन गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। सबैजनाले हेलमेट बोकेको सबै सबैजनाले तपाईँहरू निषेधित क्षेत्रको अन्तिम केन्द्रमा, निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। योभन्दा माथिको क्षेत्रलाई निषेधित क्षेत्र तोकिएको हुँदा कृपया सम्पूर्ण साथीहरूलाई एग्रेसिभ नभइकन आफ्नो कार्यक्रम सञ्चालन गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। कृपया साथीहरूलाई यसभन्दा माथिको क्षेत्र, तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुभएको बेहोरा पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कृपया कोही पनि साथीहरू एग्रेसिभ नभइकन अन्य शान्ति सुरक्षालाई खलल पुग्ने कुनै पनि गतिविधिहरू नगरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। साथीहरू कृपया तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ तपाईँहरू कृपया कोही पनि आक्रामक नभइदिनुहोस् र साथीहरूलाई शान्तपूर्वक तपाईँहरू कार्यक्रम सञ्चालन गरिदिनुको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। कृपया विनम्र अनुरोध गर्न चाहन्छौँ साथीहरूलाई, हामी विनम्र अनुरोध गर्न चाहन्छौँ साथीहरूलाई, कृपया कोही पनि साथीहरू एग्रेसिभ नभइकन कुनै पनि साथीहरू आक्रामक नबनिदिनुहोस्। तपाईँहरू निषेधित क्षेत्रको अन्तिम बिन्दुमा हुनुहुन्छ। निषेधित क्षेत्रको अन्तिम बिन्दुमा भएको हुँदा यहाँभन्दा माथि तपाईँहरूले कुनै पनि खालको सभा, जुलुस, जमघाट, कुनै पनि चिजहरू यस्ता प्रकृतिका कार्यहरू निषेध गरिएको हुँदा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। कृपया साथी, कृपया अशान्त नभइदिनुहोस्, अशान्त नबनिदिनुहोस्, कोही पनि अशान्त नभइदिनुहोस्। यहाँहरूले त्यो खालको मुठभेडको अवस्थाको सिर्जना कृपया नगरिदिनुहोस्। कृपया यो मुठभेडको अवस्थाको सिर्जना नगरिदिनुहोस्। यहाँहरूलाई हामीले बारम्बार पटक पटक हामीले यहाँहरूलाई अनुरोध गर्दैछौँ, विनम्र अनुरोध गर्दैछौँ।
कोही पनि साथीहरू यो उत्तेजनामा कुनै पनि खालको यो अवाञ्छित गतिविधि, यो अशान्तपूर्ण वातावरणको सिर्जना गर्ने कार्य नगरिदिनुहोस्। कृपया सबैजना शान्त भएर आफ्नो कार्यक्रम। कृपया साथीहरू यतापट्टि बायाँ साइडमा अशान्त नबनिदिनुहोस्, नबनिदिनुहोस् साथीहरू, कृपया नबनिदिनुहोस्। यो निषेधित क्षेत्र हो साथीहरू, कृपया यो निषेधित क्षेत्रको।
होसियार होसियार, उज्यालो नेपाल जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्टहरू होसियार होसियार होसियार, केपी चोर देश चोर, केपी चोर, देश चोर, चाहे चोर।
जहिले पनि यस्तो विषयमा राजनीतिक कर्मीहरूले सबै क्रेडिट दिन सक्छ, नितान्त नागरिकले गरेकोमा एकबद्धता जनाउन आएको। सरकारले काम गर्न दिनु पर्यो। दुई दलीय जुन यो संयन्त्र छ, संविधानले नचिन्ने अरू सबैले चिन्ने, उनीहरूले काम गर्न वातावरण बनाउनु पर्यो र हामी आएको राजनीतिमा पनि नेपालमा बसेरै केही गरौँ भन्ने वातावरण सिर्जना गर्नलाई हो। र तर काम गर्ने मान्छेहरूको जुन खुट्टा तान्ने प्रवृत्ति, जुन अडचन बाधा अडचन लाउने प्रवृत्ति छ, त्यसको विरुद्ध चाहिँ नि
सत्तामा बसेका व्यक्तिहरूसँग तपाईँहरूलाई यो हिजो गरेको निर्णय छ,
आक्रोश भएरै आएको।
तपाईँ त्यसमा खोजेको अवस्था छैन। जसरी तपाईँ बोल्नुहुन्छ, जसरी तपाईँले गरिराख्नुहुन्छ होइन, त्यो कुराहरू हामीले देखिरहेको पनि अवस्था छ। अहिले तपाईँ शान्त भएर बसिराख्नु भएको छ, कतै यो राष्ट्र स्वतन्त्र पार्टीले कति पनि निर्णय गरेको जस्तो पनि देखिन्छ कि होइन? खास कुरा चाहिँ
म सांसद हुँ, मैले यसमा चिच्याउने हो। यो नितान्त नागरिकहरूको आन्दोलन हो, यसमा एकबद्धता जनाउन आएको।
हल्का हल्का मात्र पछाडि उहाँलाई आउनुहुन्छ, अगाडि आउनुहोस् न। अलि पछाडि गइदिनु, आउँदै हुनुहुन्छ।
म सांसद हुँ, मैले यसमा चिच्याउने हो। यो नितान्त नागरिकहरूको आन्दोलन हो, यसमा एकबद्धता जनाउन आएको।
हल्का हल्का मात्र पछाडि उहाँलाई आउनुहुन्छ, अगाडि आउनुहोस् न। अलि पछाडि गइदिनु, आउँदै हुनुहुन्छ।
उज्यालो नेपाल जिन्दाबाद।
उज्यालो नेपाल चाहिन्छ,
चाहिन्छ, चाहिन्छ। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
साथीहरू, यी भ्रष्ट, यी
फोकस गर्नु भने।
हामी सिंहदरबार घेरेर यिनीहरूको अफिसबाट यिनीहरूलाई कठालो समातेर यिनीहरूको अफिसबाट निकालेर भाटे कारबाही, कडी कारबाही गर्नु परेको खण्डमा पनि अब हामीहरू पछाडि हट्नु हुँदैन।
अब अलि पछि पछि सर त यताबाट पछि सर्दै जाऊँ त थोरै, अनि यताबाट जाउँ के।
आखिर यिनीहरूको अकर्मण्यता, आखिर यिनीहरूको अन्याय, आखिर यिनीहरूको अत्याचार, विकृति कहिलेसम्म सहेर बस्ने? अब हामी नेपाली जनताहरू, नागरिकहरू जाग्ने बेला आएको छ। यी भ्रष्ट कुलङ्गार राउटेहरूको विरुद्धमा लाग्ने बेला आएको छ। त्यसै कारणले गर्दा म यही मञ्चबाट तपाईँ सम्पूर्णलाई विनम्रतापूर्वक आग्रह गर्छु, तपाईँको दलीय स्वार्थभन्दा माथि उठेर तपाईँ जुनसुकै पार्टीमा आस्था राखे तापनि नेपालका लागि, नेपालीको सर्वोत्तर हितका लागि, राष्ट्रियताको जगेर्नाका लागि सबैजना एकजुट भएर अगाडि बढौँ।
मान्छे थोरै कुरा गरौँ है। जसरी तपाईँ आज कुलमान घिसिङ विरुद्ध हामीले प्रदर्शन देखिरहेका छौँ, तपाईँको पनि सहभागिता छ, के भन्न चाहनुहुन्छ सरकारको यो निर्णयप्रति?
काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। बदनियतपूर्व जुन काम गर्ने मान्छेको खुट्टा तान्ने प्रवृत्ति छ, यो विद्युत बक्यौताको अरबौं रकम मिना गर्ने जुन सरकारले प्रपञ्च गरेको छ त्यसको विरुद्ध खबरदारी हो। नेपालमा काम गर्ने मान्छेहरूको खुट्टा तान्ने चरित्र, यो प्रवृत्ति परिवर्तन गर्नुपर्छ र यो ढोङ्गी चरित्र गर्ने एउटा भन्ने एउटा त्यसको विरुद्ध खबरदारीमा जुन नेपाली नागरिकहरूले यो आन्दोलन गर्नुभएको छ त्यसमा एकबद्धता जनाउन आयो।
मानिज्यू, एकाएक हिजो हामीले भनौँ न मध्यरात भनौँ या फिर 9 बजे करिबमा चाहिँ एकाएक त्यो निर्णय आयो र सञ्चारकर्मी साथीहरूले चाहिँ सरकारको प्रवक्तालाई पनि सोधेका थिए के तपाईँहरूले चाहिँ कुलमान घिसिङलाई बर्खास्त गर्न लाग्नु भएको हो भन्ने कुरा, र उहाँले चाहिँ छल्नुभयो, होइन त्यस्तो केही भएको छैन भन्नुभयो। कुलमानजीलाई तपाईँले सोधेको हो भनेर प्रश्न गर्नुभयो। यसलाई चाहिँ कसरी लिनुभएको छ? सरकारले किन छलेर ढाँटेर चाहिँ बर्खास्त गर्ने वातावरण बन्यो
मलाई लाग्छ सरकारले त्यो गर्नु पछाडि चाहिँ नि मन्त्री परिषदको सबै निर्णयहरू 24 घन्टाको मच्योरिटी दिन्छ होइन, मच्योरिटी पिरियड राखेको हुन्छ। आज कस्तो हुन्छ त्यो अनुसार जनता एकदम आक्रोशित भएर सडकमा आयो भने चाहिँ ए त्यो त हुँदै होइन भनेर ढोक्सा थापे हो, अरू केही होइन।
भनेको यो चाहिँ भ्रम भुल भुलैया मात्रै हो, मिडिया ट्रायल।
होइन भने मिडिया ट्रायल भन्दा पनि उहाँहरू कति पपुलर हुनुहुन्छ भनेर टेस्ट गरेको, उहाँहरू कतिसम्म ज्यादती गर्न सक्नुहुन्छ, नेपाली जनताले कतिसम्म सहन्छ त्यो उहाँले टेस्ट गर्नुभएको हो।
मान्यज्यू, जस्तो कि उहाँको समय अवधि पनि सकिँदै थियो, उहाँले अब स्वतः अवकाश पाउने बेला भइसकेको थियो, 4 महिना मात्र बाँकी छ। एकाएक यो 4 महिनामा के त्यस्तो हुँदैछ कि सरकार यति धेरै आत्तिएको छ? सरकार 8 महिनादेखि केवल कुलमान घिसिङ पछाडि लागेको छ, ऊर्जा मन्त्री खास गरेर, किन चाहिँ त्यो 4 महिना चाहिँ खेप्न नसकेको सरकारले?
मलाई पनि यो प्रश्न छ, म पनि एकदम अचम्मित छु। 3-4 महिना सेवा अवधि बाँकी भएको, 18 घन्टा लोड सेडिङ भएको, स्कुलको रुटिन आज जस्तो जुन रुटिन आउँथ्यो लोड सेडिङको, त्यति बेलाको हामी सबैजनालाई स्मरण होला होइन। इन्भर्टर किन्न कति पैसा लाग्थ्यो, इन्भर्टर पनि चार्ज हुने समय हुँदैन थियो। त्यो व्यवस्था, त्यो म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर आउनुभएको एउटा कुशल प्रशासक कुलमान घिसिङलाई हामीले कर्मचारीको रूपमा कहिले हेर्दै हेरेनौँ। उहाँ एउटा नेसनल लिडरको रूपमा होइन, जसले चाहिँ नि जनतालाई निकास दिन सक्छ, हाम्रो समस्यालाई निकास दिन सक्छ भन्ने रूपमा हेऱ्यौँ। त्यो हेर्दाखेरि उहाँहरूलाई खै जेलसी भएको हो कि एनभी भएको हो, त्यस्तै भए जस्तो लाग्यो। गणेश, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ?